नमस्ते यहाँहरू सबैलाई यस लर्निङ प्रोसेस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र सधैँ आज पनि हामीले नेपाल स्टक एक्सचेन्ज अन्तर्गत यस टिएमएस ब्रोकर आइडीबाट हामीले सेयर किनबेच किन्नका लागि हामीलाई कोल्याट्रलको आवश्यकता पर्दछ। जुन कोल्याट्रल चाहिँ हामीले कसरी कुन थ्रुबाट लोड गर्न सकिन्छ, कसरी लोड गर्न सकिन्छ भन्ने बारे आज हामीले सुरुदेखि स्टेप बाई स्टेप सिक्न गइरहेका छौँ। जसका लागि तपाईहरुले नेप्से टिएमएस को यो ड्यासबोर्डमा लगइन गरेर गर्नुपर्ने हुन्छ। लगइन चाहिँ तपाईहरुले जुनसुकै यो सेयरको मार्केट क्लोज भइसकेपछि पनि गर्न सक्नुहुनेछ, जुनसुकै टाइममा गर्न सक्नुहुनेछ। त्यहाँ लगइन भइसकेपछि यो राइट साइडमा हाम्रो my collateral समरीमा यहाँबाट पनि गर्न सक्नुहुनेछ भने यहाँ फन्ड म्यानेजमेन्ट अन्तर्गत यो कोल्याट्रल म्यानेजमेन्टमा क्लिक गरेर लोड कोल्याट्रल गरेर पनि गर्न सक्नुहुनेछ। जसका लागि तपाईहरुले यहाँ सेलेक्ट ब्याङ्कमा चाहिँ प्रभु ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्क छ भने तपाईहरुले कनेक्ट आइपिएस गर्नु पर्दैन, डाइरेक्ट त्यो ब्याङ्कबाट हुन्छ। यदि अरू ब्याङ्कहरू छ भने चाहिँ तपाईहरुले कनेक्ट आइपिएस को थ्रु यहाँनिर लोड गर्नुपर्ने हुन्छ। र आज हामी चाहिँ कनेक्ट आइपिएस को थ्रुबाट कसरी लोड गर्न सकिन्छ भनेर सिक्न गइरहेका छौँ। जसका लागि यहाँनिर कनेक्ट आइपिएस भनेर सेलेक्ट गर्नुहोला। अमाउन्ट कति अमाउन्ट राख्न चाहनुहुन्छ तपाईहरु त्यति राख्न सक्नुहुनेछ। म चाहिँ अहिले 1000 चाहिँ कोल्याट्रल डिपोजिट गर्न गइरहेको छु। यहाँनिर पेमेन्ट टाइप कोल्याट्रल डिपोजिट नै राख्नुहोला। तपाईहरुले रिमार्क्समा चाहिँ कोल्याट्रल डिपोजिट भनेर राख्नुहोला। त्यसपछि तपाईहरुले सबमिट गर्नुहोला। सबमिट गरेपछि यस्तो आउँछ, यसमा यस गर्नुहोला र तपाईहरुको कनेक्ट आइपिएस को खुल्छ। तपाईहरुले आफ्नो युजर नेम हाल्नुपर्ने हुन्छ र यसमा यो क्याप्चा पनि हाल्नुपर्ने हुन्छ। र यहाँ यस्तो खुल्छ आफै। यस्तो खुलिसकेपछि यहाँनिर आफ्नो कुन एकाउन्टबाट चाहिँ कोल्याट्रल डिपोजिट गर्ने हो त्यो एकाउन्ट सिलेक्ट गर्नुहोला। त्यसपछि सबमिट गर्नुहोला। सबमिट गरेपछि तपाईलाई वान टाइम पासवर्ड भन्ने ओटिपी आउँछ जुन हाल्नुपर्ने हुन्छ। जुन हालिसकेपछि तपाईहरु सबमिट गर्न सक्नुहुनेछ। यसरी सबमिट गरिसकेपछि डाइरेक्ट तपाईहरुको नेप्से अनलाइन ट्रेडिङ सिस्टम खुल्छ र यस्तो खुलेर तपाईले यहाँ चेक गर्न सक्नुहुनेछ र यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर अहिले भर्खर हामीले गरेको 1000 रुपिस चाहिँ प्रोसेसिङमा छ, जुन सक्सेस हुनलाई केही टाइम लाग्नेछ, त्यो पनि हामीले चेक गर्नेछौँ। र ड्यासबोर्डमा आइसकेपछि अहिले हाम्रो सक्सेस भएको छैन र केही समयपछि यहाँनिर सक्सेस भनेर देखाउनेछ। र तपाईहरुले कोल्याट्रल डिपोजिट गरिसकेपछि बाई अर्डर गर्न सक्नुहुनेछ। यदि कोल्याट्रल डिपोजिट छैन भने तपाईहरुले बाई अर्डर गरेर बाई गर्न सक्नुहुने छैन। हजुर धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा। यदि तपाईहरुले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र यस सेयर सम्बन्धी कुनै भिडियोहरू अथवा यस्तो बनोस् भनेर चाहनुहुन्छ भने त्यसको बारेमा म बनाउने छु। त्यसका लागि तपाईहरुले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। धन्यवाद।